है,
है।
गरिराख्ने है। के गर्ने रे भन त, देखाउनु। भित्रबाट बाहिर।
अझै।
हो, अनि चुम्नी कसरी खान्छ चुम्नी? हो, यस्तो होइन, यसरी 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 है, यो गरिराख्नु। यत्तिकै बस है।
फुलाउ है, फुल्यो है। अझै। पेट पाएर तान्न पऱ्यो है। 34, 36।
घुम्न त्यो।
पुग्दैन नि त भाइ, 32 पुग्नु पर्छ। पुसअप गर्नु पऱ्यो बढी है। तिमीले त 3 इन्च बढाउनु छ है, 2.5 इन्च। बढाउ। अझै। 30, 32 है, 30, 32, 2 इन्च बढाउनु पऱ्यो है।
यिनीहरूको सबभन्दा समस्या त्यही घुँडा चोकिने र आँखा झम्काउने मान्छे।
मुसाहरू छ, मुसाहरू ट्रिटमेन्ट गरिहाल्छ।
सर, त्यसमा लडेको।
त्यस्तो केही पनि फरक पर्दैन। त्यो अब अलिकति रेस्ट्रिक्सन बढी छ भने
यो टाउको घाउ छ।
कपाल ठुलो हुने।
यस्तो भनेको सर, सर, यस्तो।
देखाएको छैन।
यो अस्ति सर स्विमिङ गएर त्यो
स्विमिङ गएर
यो
सानोमा।
नर्मल।
यहाँ यो फिजिकल गर्न को क्याप्टन जान्छ?
त्यो विनीत श्रेष्ठ।
यहाँ छैन।
कपाल फुलेको छ भने
त्यसले पनि 11। त्यो त
59।
डक्टरलाई सोध्ने
बिस्टा यहाँ।
5 5।
कहाँ?
दाँतहरू क्लियर छ,
सर, यो
यो
बर्फमा।
त्यहाँ के गर्छ भन्दा पनि आफू त्यस्तो हुन्छ। कपालहरू कसैको फुलेको छ भने त्यो कपाल निकाल्नुपर्छ है। कपाल फुल्या हुनु हुँदैन, कपाल फुल्या हुनु हुँदैन, दाँत हुनु भएन।
के के भन्यो त्यति गर्ने है। मजाले बिहान पुसअप मजाले, पुसअप मजाले गर्नु है। पुसअप, चिनअप, सिटअप, अनि त्यो घुँडाको गोलो हुन्छ क्या त्यो, अनि आँखा आउँछ होइन, रोक त्यसरी अर्को त्यसरी अनि रोक है। यसो यसो यसरी गर्ने, त्यो केटाहरूलाई चाहिँ एक दिन भन्नै पर्छ है सर है। केटा केटीहरू मैले भनेको छु नि, त्यति चाहिँ घुँडा जोडिने, आँखा गर्ने, त्यो दुइटा धेरै है।
कतिको भयो
त्यति चाहिँ उयो गर्नु गरेको गरेको सोध्नु।
बिस्तारै। के भन्दाखेरि एउटा डेन्टल सम्बन्धी हेर्नु पऱ्यो, कपाल हेर्नु पऱ्यो, डेन्टल हेर्नु पऱ्यो, कपाल हेर्नु पऱ्यो, त्यो नि टच हुन्छ कि हुँदैन हेर्नु पऱ्यो है। त्यसपछि चाहिँ टाटा छ कि छैन हेर्नु पऱ्यो। यी कुराहरू भन्नुमा चाहिँ यसलाई ध्यान दिनु।
हेलो दाइ, हजुर।
हेलो, भाइ भन्नु। म अब बाहिर छु भाइ।
हुनपर्छ सर दाइ, म हेर्छु।
के गरिरहेको छौ आज? घरतिरै छौ? त्यही त भाइ, अब हाम्रो त्यो बनेपा साइडमा पोस्ट आउने भन्ने कुरा आएको छैन भाइ है, त्यही भएर तिमीलाई मैले फोन नगरे हो। बनेपा साइडमा चाहिँ हाम्रो पोस्ट आएको छैन, अब आउने भन्ने कुरा भएको थियो, खोइ अहिलेसम्म चाहिँ डिसिजन भएको छैन आउने नआउने भनेर, त्यही भएर मैले तिमीलाई फोन नगरेँ भाइ। यदि आउने भयो भने म पहिले तिमीलाई फोन गर्छु है भाइ। ल भाइ।
तपाईँले 5 मिनट यिनीहरूलाई यसो